तिमीसँग वैवाहिक जीवनमा बाँधिन सक्दिनँ म। हाम्रो सम्बन्धलाई यहीँ तोडिदेऊ।
हेलो।
बिचारीको अनुहारभरि चोटै चोट रहेछ, उसलाई अस्पताल लैजानु पर्ने हो कि?
उसलाई कसले पिटेको होला?
ऊ पनि हामी जस्तै दुखी रहेछ।
कति दुखेको होला है?
खै खै, हट हट। यस्तो हालत कसले गर्यो तिमीलाई?
जसको नुन खाएको थिएँ, आज त्यही नुनको सोझो यी चोट र रगत बनी बगिरहेछ। आजदेखि म तीबाट मुक्त छु, त्यसैले आज म धेरै खुसी छु।
नानी, औषधि ल्याऊ त। बाध्य भएर आफ्नो शरीर बेच्ने नारीहरूलाई यो समाजले कहिले पनि राम्रो दृष्टिकोणले हेर्दैन। त्यसैले आफ्नो शरीर होइन, तर आफूभित्र भएको सिप, कला, श्रम र विवेकलाई सही ठाउँमा प्रयोग गरी आत्मनिर्भर बन्नुपर्छ। हामी नारीहरू आफैलाई पुरुषको ओछ्यानसम्म मात्रै सोची आफैलाई कमजोर कहिले बनाउनु हुँदैन। हामी नारीहरूलाई पनि सृष्टिकर्ताले पुरुष सरहकै ज्ञान, बुद्धि र विवेक दिनुभएको छ। हामी पनि पुरुष सरह जे पनि गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sandhya. Happy birthday to you.
जिन्दगी लामो छ बहिनी, गाह्रो साह्रो पर्दा कोही न कोही त चाहिन्छ नि।
हो नि नानी, दाइले ठिकै भन्दै हुनुहुन्छ। हामी पनि तपाईसँग सधैँ रहन्छौँ भन्ने छैन। दुःख सुखमा साथ दिने एउटा जीवनसाथी त चाहिन्छ। पहिलाको कुरालाई बिर्सिदिनुहोस्, अहिले नयाँ घरबाट कुरा आएको छ।
दाइ, भाउजू, मलाई यो कुरामा कर नगर्नुहोस्। दोस्रो पल्ट यो सब सहन सक्ने शक्ति ममा छैन। बरु मलाई ती असहाय दिदीबहिनीहरू र उनीहरूका अबोध बालबालिकाहरू उनीहरूको सेवा गर्न दिनुहोस्। हेलो।
दिदी, सन्ध्यालाई के भयो भयो, एक्कासी ढलेकी छिन्। सायद हस्पिटल लानुपर्छ होला, तपाईँ छिटो आउनुहोस् न।
छातीमा इन्फेक्सन देखिएको छ, चक्कर आएर बेहोस हुनुभएको मात्र हो, आत्तिनु पर्दैन। अहिलेलाई 2 बोतल सलाइन पानी दिएको छु, ठिक हुन्छ। अहिले यो औषधि लेखिदिएको छु, खुवाउनु होला। यदि उहाँले चुरोट खानुहुन्छ भने छोड्न लाउनु होला है।
हामीसँग बस्न थाल्नु भएपछि त खानुभएको छैन डाक्टर साहब।
उसो भए पहिलेकै असर होला।
नियमित रूपले औषधि त खाइरहनु भएको छ नि?
तपाईँले भनेअनुसार खाइ नै रहेको छु।
मैले केही औषधिहरू थपिदिएको छु, यसलाई पनि निरन्तर खानुहोला है।
हुन्छ डाक्टर साहब, अहिले हामी लाग्छौँ।
हुन्छ, नमस्कार।
नमस्कार डाक्टर साहब। भन्छन् लोग्ने मान्छे भएर रुनुहुन्न रे, मर्दको छोरोले आँसु झार्नु हुन्न रे। लोग्ने मान्छेको आँखामा आँसु सुहाउँदैन मामा। झन् मेरो मामाको आँखामा त आँसु कति पनि सुहाउँदैन। हुन त हुर्कायो, बढायो, पढायो, आमा पछिको मामा। तर पनि मामा, हिजोको दिनमा जे लेखेको छ नि त्यो तपाईँको आँखाको आँसुले मेटाएर मेटिने होइन। नरुनुहोस् मामा, बरु क्यान्टिनमा गएर केही खाएर आउँ।
मलाई भोक छैन भान्जा, तिमी गएर खाएर आऊ जाऊ।
खाना लाउनु भनेकै बाँचुन्जेल त हो नि। जाउँ, केही खाएर आउँ।
होइन, म खाँदिनँ भान्जा, तिमी खाएर आऊ।
बाँच्नकै लागि भए नि खान त पर्यो। तपाईँ बस्दै गर्नुहोस्, म गएर आउँछु।
रोशनजी, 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 म सन्ध्या। हामी सँगै एक रात सँगै बिताएका थियौँ नि, चिन्नु भएन? म सन्ध्या के सानोको रामप्यारी।
सन्ध्या, सन्ध्या, तिमी यहाँ के गरिरहेकी? डाक्टरले तिमीलाई आराम गर्ने भन्नुभएको छ। जाऊ हिँड भित्र जाऊ।
उहाँले त मलाई बिर्सिसक्नु भएछ, मसँग बोल्न पनि चाहनु भएन।
बिर्सिनु भएको होइन होला, सायद धेरै दिनपछि देख्नु भएको भएर चिन्नु भएन होला। फेरि पहिलाको सन्ध्या र अहिलेको सन्ध्यामा धेरै फरक छ।
106 नम्बरको बिमारीलाई पर क्यान्टिनमा एकजना केटाले बोलाउँदै थियो।
पक्कै पनि उहाँले नै बोलाउनु भएको होला।
डाक्टरले तिमीलाई आराम गर्ने भन्नुभएको छ।
धेरै दिनदेखि यी आँखाहरूले उहाँलाई मात्र खोजिरहेछ। उहाँसँग बसेर मनभरिका कुरा गर्नु छ। प्लिज मलाई जान दिनुहोस् न। तपाईँसँग बिताएको त्यो रात म कहिले भुल्न सक्दिनँ।
त्यसपछिको हरेक रात
म तपाईँलाई नै सम्झिरहन्छु। तर छोरा मान्छेको मन जाने बेलामा एकचोटि जान्छु पनि नभनी जानुभयो नि।
त्यो रात तिम्रो मन धेरै दुखेको थियो, तिमी धेरै रोएकी थियौ। रुँदा रुँदा थाकेर बल्ल सुतेकी थियौ। तिमीलाई डिस्टर्ब गर्ने आँटै आएन।
तपाईलाई सन्चो छैन हो? खोकी पनि लागिरहेको छ।
जचाएर औषधि खाइरहेको छु। डाक्टरले चाँडै ठिक हुन्छ भनेका छन्।
अनि तपाईले बिहे गर्नुभयो?
छैन।
किन र? तपाईको त मग्नी भइसकेको थियो होइन र?
उसले माग्नुभन्दा अगाडि नै म कसैको प्यारो भइसकेको थिएँ होला। त्यसैले हाम्रो बिहे भएन।
आफूलाई जचाउन आउनुभएको हो? कोही साथी ल्याउनु भएन?
होइन, साथीको बाइक एक्सिडेन्ट भएर साथीलाई ल्याएको। यही साथीहरूकै कारणले त्यो रात तिमीसँग भेट हुन पुगेको थियो।
के छ?
यी हेर्नुस् हेर्नुस्, मैयाहरू छन्, छानी छानी लिएर जानुस् न।
ओइ प्रवीण, कहाँ जान्ला तिमीहरू?
तेरो लागि पनि त्यहीँ छ त।
कस्तो ठाउँ ल्याएर फसाए।
उसँग जानुस्, राम्रो सर्भिस दिन्छे, कुनै कुराको टेन्सन लिनु पर्दैन। बरु रक्सी, बियर, चुरोट के चाहिन्छ खबर गर्नुहोला।
ओ हिरो, चुक्कु लगाऊ, बस। लौ यो पनि लगाऊ।
के हो यो?
चुइङ्गम हो, चपाउ अनि फुल लाऊ। वाइयात। कन्डम हो, कहाँ लाउनु पर्छ यो पनि भन्नुपर्छ कि? खुरुक्क लगाऊ।
म लाउँदिनँ।
के रे, रोग सारिदिने विचार छ कि क्या हो? आजसम्म यहाँ कन्डम बिना कोहीसँग पनि बसेको छैन र बस्दिन पनि। खुरुक्क लगाऊ।
म यसको लागि आएको होइन।
अनि के यहाँ धर्म कर्म र पुण्यको काम गर्न आएको हो त?
मलाई थाहा थिएन म यो ठाउँमा आइपुग्छु भनेर। घरमा बस्दा बस्दा दिक्क लागिराखेको थियो। फेरि यहाँ साथीहरूले सानो पार्टी राखेर रहेछन् कि, यहाँ साथीहरूसँगै आएको छु।
कति फोनमा झुन्डिरहेको क्या, उहाँ साथीहरूले कुरिरहेछ।
ल पछि कुरा गर्छु ल, अहिले राखेँ ल, बाई।
ल आइज, यता आइज न हौ।
रोशन पनि आयो, अब सबैले उठाउन त।
रोशन उठा न त।
हे नजिस्काउ न, मैले कहिले चाहिँ पिएको छु र?
जिस्केको होइन, थोरै पिए केही हुँदैन।
रोशन आज मेरो काम बनाएको थियो कि, अनि त्यसैको खुसीमा रमाइलो गरौँ भनेर नि।
रमाउनलाई रक्सी नै खानुपर्छ र? यसै पनि म तिमीहरूसँग रमाइ नै राखेको छु।
विशाल बजारको घाँगर र रक्सी नखाई त आउँदैन जागर, यसो अलिकति चिरिप पार्न त।
जाँड रक्सी भन्ने कुरा खराब हो भन्ने कुरा तिमीहरू सबैलाई राम्ररी थाहा छ त।
आज एक दिन खाँदैमा कहाँ खराब हुन्छ?
साथीभाइको अगाडि धेरै ठुल नपल्टे। हामी चाहिँ सधैँ खाएर हिँड्ने जडिया हो र आज एक दिन खाँदैमा के जान्छ?
सबै साथीहरूले भनिसके, आज एक दिन पिँदैन त।
साथीभाइको मन राख्दा भइगयो नि त, आज एक दिन पिँदैन।
होइन, नचाहिने कुरामा तिमीहरू कति जिद्दी गरिराखेको।
हामी सबै रमाएको ठाउँमा यो मात्र रमाउनु सक्दैन भने हामी चाहिँ किन रमाउने? हामी पनि जाउँ
जाउँ जाउँ।
कस्तो यसले त मेरो मुडै खराब गरिदियो नि।
हो भने जाउँ।
जाउँ जाउँ।
एकछिन एकछिन ल।
चियर्स।
तिमीहरू अब त खुसी भयो नि।
ओइ, के गर्दैछस्? घरमा फोहोर गर्छस्?
साह्रै गाह्रो भएको थियो, मैले त दिएँ कौसीबाटै।
जा जा, त्यसलाई बोलाएर लिएर आइज, म राम्रो ठाउँमा सुताउन लान्छु।
कस्तो गाह्रो भयो, कहाँ ढलाउँ ढलाउँ भइरहेछ यार।
ल उठ, तँलाई आज राम्रो ठाउँमा सुत्न लाने रे।
कहाँ जाने यार?
भनेपछि तिमीलाई यहाँ साथीहरूले झुक्काएर यहाँ ल्याए?
हो।
म कस्तो लाग्यो त तिमीलाई? कि म राम्री छैन?
राम्री छेउ, सुन्दर देखिन्छौ।
अब म प्रति तिम्रो विचार के छ हिरो? के म सेक्सी छैन? तिमीलाई म मन परेन भने दिदीलाई भनेर अर्को केटी पठाइदिन्छु।
होइन होइन, कोही पठाउनु पर्दैन, तिमी नै आएर बस न।
तपाईँलाई मुड आउन टाइम लाग्छ हो? तिमीलाई के गर्दा मुड आउँछ?
तिमी यत्तिकै बस न, केही गर्नु पर्दैन।
ओइ, तसँग पैसा छैन हो कि पैसा नदिने विचार छ?
लाउ पैसा।
भिखारी हो र त्यसै पैसा लिनलाई? बिना काम पैसा लिने गरेको छैन।
त्यसो भए मेरो लागि एक कप मिठो चिया बनाइदेऊ न।
यहाँ आउने सबैले रक्सी चुरोट मगाउँछन्, तिमी भने चिया?
रक्सी चुरोटसँग मेरो राम्रो दोस्ती छैन, अघि पनि निकै गाह्रो बनायो। ल्याऊ।
त्यसो भए आज मेरो हातको महँगो चिया खाने भयो। तिमी बस्दै गर, म चिया बनाएर ल्याउँछु।
ए ल ल, पहिला खाना खाऊ, अहिले पछि कुरा गरौँला। अहिले राखेँ ल, बाई। आफ्नो लागि खै त चिया?
रक्सी र चुरोटसँग मेरो राम्रो दोस्ती छ।
पहिलादेखि नै खान्थ्यौ?
यहीँदेखि खान थालेको। धेरै पछि चिया बनाएको, कस्तो छ कुन्नी?
मिठो छ, मिठो बनाउँदो रहेछौ। अनि यहाँ चाहिँ रक्सी र चुरोट फ्रीमा पाइन्छ र यहाँ आएपछि खान थालेको?
रक्सी र चुरोट खाने ग्राहकहरूसँग मुखमा मुख मिलाएर सुत्नुपर्छ। नखाने मान्छेलाई कति गाह्रो हुन्छ। आफू पनि खायो, गनाएको चालै पाइँदैन। अघि फोनमा बोल्ने को हो? गर्लफ्रेन्ड हो?
उसँग मेरो मग्नी भइसक्यो।
ओ, अनि बिहे भोज चाहिँ कहिले खुवाउँछौ त? त्यही भएर पो अघि मदेखि टाढा भएको।
प्राण आत्मा र दुई शरीरलाई एक गराउने ईश्वरले दिएको आनन्दको उपहार हो यो। मन बिनाको शरीर सम्झौता मात्र त हो। आनन्द त त्यहाँ छ जहाँ साँचो प्रेम छ, होइन र?
हरेक रात आफ्नो शरीर बेचेर जीवन चलाएको छु। प्रेम, साँचो प्रेम न त कसैले दिन चाहन्छ न त लिन नै।
आनन्द त मेरो लागि धेरै टाढाको कुरा हो।
हरेक मानिसभित्र असल र खराब दुवै हुन्छन्। कसैले असल कुराहरूलाई देखाउँछन् भने कसैले खराब कुराहरूलाई। तर पनि खराब कुराहरूलाई असल कुराले जित्नुपर्छ। तिमीभित्र त धेरै असल कुराहरू देख्छु म। सृष्टिकर्ताले तिमीलाई विशेष रूपमा यस संसारमा पठाउनु भएको छ। तिमी आफैमा अनमोल छौ। आफूले आफूलाई चिन्ने कोसिस गर।
निकै मिठो कुरा गर्यौ त।
तिमीले मिठो चिया बनाएर दिएको असर हो यो।
धत्।
अनि यो ठाउँमा कसरी आयो?
मेरो आमा धेरै बिरामी हुनुहुन्थ्यो। आमाको उपचारको लागि धेरै खर्च भयो। त्यो सबै खर्चहरू मामाले नै गर्नुभएको थियो। मामाको त्यो पैसा तिर्न नसकेर मामाले मलाई यो ठाउँमा ल्याएर बेचिदिनु भयो।
नेपालभित्र नि किनबेच हुन्छ र?
यो त ग्राहकलाई सुनाउने कथा मात्र हो। रक्सी खाएको बेलामा यो कथा सुनेर 5-6 हजार बढी नै दिएर जान्छन् कसै कसैले। के
साँचो कुरा चाहिँ के हो? साँचो कुरा चाहिँ भन न।
गाउँमा हुँदा मेरो पढाइ धेरै राम्रो थियो। मेरो पढाइ अगाडि बढाउनको लागि आमाले भएको एउटा घर समेत धितो राखेर ऋण लिनुभयो। पढ्दै जब गर्दै ऋण तिरौला भनेर काठमाडौँ आए। कति कोसिस गरेँ, कतै जब पाइनँ। 6 महिना बितिसकेछ। कलेजको फी, कोठाको भाडा, चारैतिर समस्या। उता ऋण नतिरेको कारण आमा र भाइ बहिनीलाई घरबाट निकालिदिने धम्की आउन थालेछ। यहाँ चाँदनी दिदीलाई भेटेपछि उहाँले सबै ऋण तिरिदिनु भयो। अब दिदीको ऋण नतिरेसम्म म यहाँ बाध्य भएर यो धन्दा गरिरहनुपर्छ।
दिदीको ऋण तिर्न कति छ भन।
यो पनि ग्राहकलाई सुनाउने कथा मात्र हो। अझै यो कथा सुनायो भने त 8-9 हजार बढी नै दिएर जान्छन्। अब चाहिँ साँचो कुरा भन्छु है।
भयो, आजलाई पुग्यो।
साँचो कुरा सुन्न न तिमीमा आँट छ न त ममा भन्ने हिम्मत नै।
साँच्ची तिम्रो नाम चाहिँ के हो? साँचो नाम चाहिँ भन है।
साँचो नाम गाउँमा बोलाउने रामप्यारी, तर यहाँ सन्ध्या भनेपछि मात्र चिन्छन्। रामप्यारी। तर म कसैको प्यारी थिइनँ। बजार आई कसैले सन्ध्या भनेर राखिदियो। पछि थाहा पाएँ सन्ध्याको अर्थ साँझ। म यो बजारमा साँझकै लागि काम लाग्ने भएछु।
किन यो काम गर्छौ?
पेटको लागि, बाँच्नको लागि।
पेटकै लागि त अरू पनि कामहरू छन्, अरू पनि त व्यापार बिजनेसहरू छन्।
यो बजारमा छिटो बिक्ने भनेकै जवानी रहेछ। जतिसुकै मूल्य चुकाउन पनि तयार हुन्छन्। साँच्चै तिम्रो नाम चाहिँ के हो नि?
रोशन।
रोशन, सन्ध्या। तिमी दिनको, म रातको। हाम्रो कति कुराहरू नमिल्दो रहेछ। तिम्रो र मेरो बाटै अलग छ।
त्यस्तो होइन, यहाँ कुनै मानिस पनि गलत छैनन्। समय र परिस्थितिले मानिसलाई कुन रूप दिन्छ थाहा नै हुँदैन। तर जो मानिस जस्तोसुकै समय र परिस्थितिमा पनि आफूलाई असल बाटोमा डोराउँछ नि, जीवनको सफलता उसकै हातमा हुन्छ। अब तिमी आराम गर, सुत।
हरेक रात ग्राहकहरूको लागि जाग्ने बानी भइसक्यो। दिउँसै सुतेको, निन्द्रा लागेको छैन। बरु तिमी सुत न।
मलाई त झन् नयाँ ठाउँ निन्द्रै लाग्दैन।
माथि छतमा जाने?
बरु बाहिर जाऊँ न, बाहिर घुमेर आऊँ न।
बाहिर गएको चार्ज चाहिँ अलि बढी लाग्छ नि फेरि। जाऊ, दिदीलाई पैसा पनि दिएर आऊ, साँचो पनि लिएर आऊ। म ड्रेस चेन्ज गर्दै गर्छु है।
हुन्छ।
के भयो? यस्तो सुनसान ठाउँमा किन रोकेको?
अघि तिमीले मिठो चिया बनाएर दिएको असर हो यो। ए, लड्ला है।
सुनसान रातमा यति राति यति राम्री केटी, आजको रात त रमाइलो हुने भयो यार।
पहिला म रमाइलो गर्ने हो।
हैट, एकैचोटि दुवैजना मिलेर रमाइलो गर्ने हो विदेशी तरिकाले।
दामी रहेछ गाला, च्वाप्प मै खाउँ, यतै खाउँ कि अलिक कुनातिर लगेर खाउँ?
यस्तो चिज त कुनामा लगेर खाँदा राम्रो।
छोड मेरो हात, छोड। रोशन, रोशन,
अब हाम्रो काम सकेपछि नै छोड्ने हो।
को हो तिमीहरू? उसको हात छोडिदेऊ, हात छोडिदेऊ भनेको,
छोड, छोड भनेको,
को यो साले?
यसको बोयफ्रेन्ड होला।
जोसुकै होस्, भोलि बिहान लिन आइज।
हात छोडिदेऊ भने।
छोड, छोड।
मेरो श्रीमतीलाई HIV AIDS लागेको छ। हामी बुढाबुढीलाई नै HIV AIDS लागेको छ।
HIV?
हामी त यस संसारमा केही दिनको पाहुना मात्र हौँ।
एकछिन रोक रोक। यो साउनको महिनामा हरेक छोरी मान्छेहरू आफ्नो मान्छेको नाउँमा सजिन्छन्, हरियो चुरा पोते लाएर। ओ हिरो, आजको रात म तिम्रो नाममा सजिन्छु ल।
सन्ध्या, एकछिन तिमी यहाँ बस्दै गर, म पैसा निकालेर आउँछु है।
छिटो आऊ है।
ओइ, जान्छेस् भनेको कि ग्राहक पाइसकेस्?
जाँदिन,
पहिलेको भन्दा 2-4 हजार बढी नै दिन्छु, हिँड।
जानु छैन तँसँग। पहिला रुममा लगेर कस्तो गरेको थिइस्?
तेरो धन्दामा कस्तो व्यवहार गर्नुपर्ने कि फुलमाला लाएर सम्मान गर्नुपर्ने? 2-4 जनासँग सुते अनुसार पैसा त बढी नै दिएको थिएँ। पहिलाको भन्दा 6-7 हजार बढी नै दिन्छु, राम्रो पार्टीवालाहरू छन्, हिँड।
एकजनाको पैसा लिएर चार पाँचजनासँग सुत्नु छैन मलाई।
तँलाई पैसा दिए अनुसार 2-4 जना होइन 6-7 जनासँग सुताउनु पर्ने।
थुक्क।
रूप मात्र मान्छेको पाएको रहेछस्, बेहोरा त पशुको भन्दा पनि बढ्दो रहेछ।
दुनियाँको ओछ्यान तताउँदै पेट पाल्नु छ, अझै मसँग ठुलो कुरा गर्छेस्?
मैले त आफ्नो शरीर बेचेर पेट पालेको छु, तर तैँले म जस्तो सयौं चेलीको शरीरमाथि दलाली गरेर पेट पालेको छस्।
सन्ध्याको कोही केटासँग डिस्कस परिरहेको छ, अहिलेलाई फोन राख।
त मसँग धेरै ठुलो कुरा नगर, हेर भन्दैछु मैले।
के भो? के को डिस्कस?
ए, यसले मसँग आज किन ठुलो कुरा गरी भनेको त कुरा यस्तो पो रहेछ। हातमा चुरा, घाँटीमा पोते, हरेक रात केटाहरूसँग रात बिताउँदै हिँड्ने त जस्तो केटीले पोइ पाउँछस् भनेर मैले सोचेको पनि थिइनँ।
मुख सम्हालेर बोल्नुहोस्, मुखमा जे आयो त्यही नबोल्नुहोस्। सन्ध्या, सन्ध्या, सन्ध्या,
फेरि फोन आयो, त्यसकै जस्तो छ। हो त रहेछ। हेलो हेलो, 12 वर्षको चाहियो रे? 12 वर्षको छैन, हुँदैन। ल ल, अरू नै पठाइदिन्छु 12-1 बजेतिर। मान्छे भनी 65 वर्षको छ, 12 वर्षको चाहिने।
सन्ध्या, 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 पर्ख न।
किन मसँग हिँड्छौ? दुनियाँले मलाई के भनेर चिन्छन् थाहा पायौ होइन? मसँग हिँड्दा तिम्रो भएको इज्जत पनि जाला। खै चुरोट दिनु त। सल्काउने छैन?
यहाँ चुरोट खान मिल्दैन।
चुरोट बेच्न मिल्ने, खाना चाहिँ नमिल्ने?
कन्डम पनि बेच्छु, यहीँ लगाउने हो। लाइटर किन्ने, पर गएर खाने।
लिनुहोस्।
सबै चिज यहीँ किन्छ त यहीँ प्रयोग गर्न मिल्दैन नि हजुर।
दुनियाँमा थरी थरी मान्छे हुन्छन्। एउटा मान्छे भएर अर्को मान्छेसँग बोल्ने ढङ्ग पनि छैन। ल, जुन कामले यो समाजमा शिर ठाडो बनाएर हिँड्न सक्दिनौ, जुन काममा गर्व गर्न सक्दिनौ, यस्तो काम किन गर्छौ?
यो मेरो रहर होइन, बाध्यता हो।
तिमी यहाँ छोडिदेऊ, जाऊ माथि रुम सरसफाइ गर है।
साहुजी, यो केटी को हो?
खै हजुर, गाउँबाट आएको भन्छन्, साह्रै दुःख पाएको रहेछ।
ए
अब यसो काम लगाइदिनु भन्दै थिएँ, अनि आफूसँग भएको काम यही हो, यसो सरसफाइ।
ए ए यति राम्री केटीलाई यस्तो काम लगाएको अलि सुहाएन।
आफूसँग भएको काम यही हो, अरू के लाउनु र हजुर?
साहुजी, तपाईँले सुनको अन्डा दिने कुखुरा पाल्नु भएको छ, दाना खुवाउनुस्। यस्ता अन्डा खाने मान्छे यहाँ धेरै आउँछन्।
खै हजुर, यतिको दानाले मान्छ कि मान्दैन? पहिलोचोटि हो हजुर।
पहिलोपल्ट हो भने तपाईँलाई पनि खुसी बनाउला, अझै थपिदिन्छु।
म सोधेर आउँछु है हजुर, बस्दै गर्नुहोस्। हेर, अब तिमीले यस्तो दुःख गर्नु पर्दैन। अब तिमी त मिठो मिठो खाने, राम्रो राम्रो लाउने, फिल्मको हिरोनी जस्तो भएर बस्नुपर्छ।
साउजी, के भन्नुभएको? मैले त कुरा बुझिनँ नि।
तिमीलाई यहाँ बस्नु मन छ भने मैले भनेको खुरुखुरु मान। मिठो खाना राम्रो लाउन पाउँछौ। यदि मैले भनेको मानेनौ भने होटेलबाट निकालिदिन्छु। एउटा ग्राहक पठाइदिन्छु, खुसी बनाइदेऊ।
ए, टाँकै चोडेछ, भुँडी ठुलो हुनु पनि बेकार रहेछ।
बाहिर दुईजना कुरेर बसिरहेछ, बाथरुम जा, फ्रेस भएर बस, म पठाइदिन्छु। एकजना उता रुममा आएर बसेको छ।
साउजी, हिजो रातिदेखि मलाई ज्वरो आइरहेको छ।
तँलाई थाहा छ, मलाई थाहा छ तँलाई ज्वरो आएको। ग्राहकलाई आफू हट भएको भन्। अहिले एकछिनमा औषधि ल्याउला।
गाई बस्तुलाई बेचे सरह त्यो मान्छे बेच्ने कसाईले मलाई ज्वरो आउँदा समेत छोडेन। पहिला मलाई बेच्थे, अहिले आफै बेचिन्छु।
दाइ, होटल चाहिन्छ? तातो पानी, चिसो पानी, एटेच बाथरुमको राम्रो व्यवस्था छ।
हामीलाई आवश्यक छैन भाइ।
चाहियो भने सम्झिनु होला। यो चाहिँ मेरो भिजिटिङ कार्ड, तपाईँलाई म एकदम मिलाइदिन्छु।
हुन्छ,
दाइ, चिया खानु न।
2 कप देऊ न।
एक कप मात्र देऊ।
दिदी, तपाईँ पनि चिया खानु न, चिया कस्तो मिठो छ।
उसलाई चाहिँ 2 कपकै पैसा देऊ है। अघि पछि के गर्छौ भाइ तिमी?
बिहान बेलुका चिया बेच्छु, दिउँसो स्कुल जान्छु।
बाबु, लाउ पैसा राख।
के को लागि दिदी यो पैसा?
कपी कलम किन्न, राम्रोसँग पढ्न, राम्रोसँग पढ है।
लाऊ, यो सबै राख।
Thank you दिदी, thank you दाई।
कति धेरै चुरोट खाएको, यसरी त स्वास्थ्यलाई असर गर्छ।
स्वास्थ्यको वास्ता त्यसलाई हुन्छ जसलाई जीवनको माया लाग्छ। मलाई त आफ्नो जिन्दगीदेखि नै घिन लागेर आउँछ।
जिन्दगी अमूल्य छ। जिन्दगीको मूल्य त्यसलाई सोध जोसँग जीवन जिउनको लागि समय एकदमै कम छ। मान्छेले एकबार पाउने यो जीवन आफ्नो लागि जिएर हेर, जिन्दगी सुन्दर र प्यारो लाग्नेछ तिमीलाई। कहाँ जान लागेकी?
तिमीलाई मात्र आउँछ?
ओ हिरो, जाने हो?
मलाई तपाईँप्रति कुनै इन्ट्रेस्ट छैन।
के हो, छैन कि क्या हो? मान।
हेर, म तिम्रो बिरादरीको होइन, सरी।
यो मेरो हिरो, म बाहेक अरू कसैसँग जान मान्दैन।
एक्सक्युज मी, के म तपाईँको चुरोटबाट सल्काउन सक्छु? Thank you. पिन्जडामा बस्ने चरी खुलियाम रदीमा उडिरहेकी छेउ, के सिकारीको खोजीमा हो?
नमस्कार सर।
ओ रोशन, तिमी अफिस नआएको पनि धेरै भयो। ऊ मेरो अफिसमा काम गर्छ, म उसको बोस। साह्रै सोझो र इमान्दार पनि छ। मैले भनेको कुरा केही नाइनास्ती गर्दैन। I like you Roshan. उसलाई मेरो गाडीमा पठाइदेऊ। रक्सी पिएपछि केटी चाहिने साह्रै नराम्रो बानी। तिम्रै अखडामा आउँदै थिएँ, हिँड जम।
यो काम मैले छोडिसकेँ।
धेरै भाउ नखोज, तेरो जवानी किन्ने पैसा मसँग छ। भन कति पैसा चाहियो? हिँड।
मैले बे गरिसकेँ। मेरो पोइ छ।
विवाहपछि स्वागरात मनाउँछन्, तर त हरेक समय हरेक पुरुषसँग स्वागरात मनाउँछेस्। तेरो पनि बिहे भयो, तेरो पनि पोइ छ।
छ, मेरो पोइ छ। उही हो मेरो पोइ।
त सोझो छस्, सबैलाई थाहा छ, तर त यति सोझो हुन्छस् भनेर सोचेको पनि थिइनँ। दुनियाँले जुठो हालेर डुङडुङ गराउने यो माललाई तैँले आफ्नो स्वास्नी बनाइस्। यो समाजले के भन्ला भनेर अलिकति पनि सोचिनस् है। योसँग मैले मात्र होइन, हाम्रो अफिसमा काम गर्ने सबै केटाहरूले रात बिताएका छन्, रात। तैँले अन्त अरू कुनै केटी पाइनस्, यस्तो माललाई आफ्नो स्वास्नी बनाइस्।
सयौं गोपिनी अप्सरासँग रमाउनेलाई हामी भगवान भनेर पुज्छौँ, सयौं पत्नी उपपत्नी ल्याउनेलाई हामी महापुरुष भनेर मान्छौँ, तर बाध्य भएर आफ्नो शरीर बेचेर गुजारा चलाउने नारीलाई हामी विभिन्न उपनाम दिन्छौँ। त्यो नारीलाई माल बनाउने को पुरुष होइन र? अनि त्यो मालसँग सुत्ने पुरुषलाई चाहिँ के नाम दिने? अनि त्यो चरित्रहीन स्त्रीसँग सुत्दा तपाईँलाई त्यतिखेर गनाएन? यो समाजले के भन्छ भनेर सोच्नु भएन? हामी मानिस हौँ भने मानिसको जस्तो व्यवहार गरौँ। एउटा मान्छेले अर्को मान्छेको परिस्थिति र बाध्यतालाई बुझौँ। तर तपाईँको व्यवहारलाई हेर्दा नि तपाईँलाई मान्छे भन्न पनि घिन लागेर आउँछ। सन्ध्या, के भयो? के गर्न लाग्यो? के गर्न लाग्यो?
होइन, यो झट्केलो भिनाजुको त नियत ठिक छैन क्या हो?
रामप्यारी, भित्र दराजमा कैँची छ, ले ले। यो जुङ्गा पनि कति हलक्क बढेको।
होइन है दिदी, कति टाइम लाग्यो भने? त्यत्रो लामो बाटो जानु छ, छिटो आउनु बाहिर।
ल ल, कति हतारिएको, आउँदै त छु नि।
लिनुस् काका।
काका रे, तेरी आमा आफैलाई बाउ भन्न सक्दिनस्? फेरि तेरो साखै बाउले त दिन रात जाँड खाएर कुट्थ्यो मलाई, बाध्य भएर पहिला आएकी हुँ। फेरि तेरो साखै बाउले तँलाई पाल्ने आँट पनि त गरेन नि। कमसेकम यिनी बाउले त हेरेका त छन् नि।
भयो त, अब उसलाई जे भन्न मन लाग्छ त्यही भन्छे। अब यी तीनजनाले बाउ भने त भइगयो नि।
ल ल, भयो भयो। फेरि म माइत गएको समय पारेर दिन रात रक्सी धोकेर बस्ने होइन नि, भन्दिया छु नि अहिले नै मैले।
खान्न हो खान्न, अब लागेको बानी बेलुका यसो टुच्च त लाउनै पर्यो नि। फेरि तेरो पहिलाको पहिले जस्तो रक्सी खाएर झ्याम झ्याम पड्काएको त छैन नि। अब माया नै गरेको छु, नपत्याए यी तीनजना साक्षी छन्।
ल ल, धेरै बोल्नु पर्दैन। सुन, तैँले फेरि यिनी भाइहरूलाई समयमा खाना बनाएर खुवाउनु। त्यहाँ गोठमा पनि गाईबस्तुलाई राम्ररी हेर्नु नि, घरको काम सबै गर्नु।
ल त जेठी मान्छे, अब आमा सुत्केरी बस्न मामा घर जानुहुन्छ। यो घरको सारा जिम्मेवारी भान्जीकै टाउकोमा पर्यो। अब के गर्छौ? आमाकी जेठी छोरी पर्यो। ल त हामी लाग्छौँ, जाउँ दिदी।
ल ल, घरमा राम्ररी हेर्नु नि, हामी गयौँ।
काका गएर सुत्नु है चाँडो, धेरै रक्सी नपिउनु। काका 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 के गर्नु लाउनु भएको?
के रे, चुप्प लागेर बस।
काका छोड्नु न, काका छोड्नु न, के गर्नु लाउनु भएको? काका छोड्नु न।
ला तँलाई ला।
आमा, गिद्धले सिनो लुछे झैँ दिन रात लुच्थ्यो त्यो राक्षसले। आफ्नै छोरी चेली पनि भनेन। आमालाई आमा काका बाउले यस्तो गर्यो भनेर भन्दा चुप लागेर बस, बाहिर हाम्रो इज्जत जान्छ अरे। साला गल्ती गर्ने त्यो राक्षस, अनि इज्जत जाने हाम्रो। त्यो राक्षसबाट बच्नको लागि यो बजार आए, तर यहाँ त काम वासनाले भरिएका, विभिन्न काम वासनाले भरिएका नरपिचासहरूसँग सामना गर्दैछु।
तिम्रो त्यो कहाली लाग्दो विगतलाई त म परिवर्तन गर्न सक्दिनँ, तर बाँकी जीवन असल र सुखद रहोस् यही कामना गर्छु।
जबसम्म यो समाजमा यस्ता नरपिचासहरू हुन्छन् तबसम्म हामी छोरी चेलीहरू कसरी सुखी हुन सक्छौँ? मेरो घरको त्यो दानव राक्षसपछि मेरो शरीरलाई यौनको खेलौना बनाई दुःख पीडा दिने दोस्रो व्यक्ति तिम्रो हाकिम थियो रोशन।
यी छाडा साँडेहरूलाई कानुनी बलियो खोर बनाएर थुन्न पाए हाम्रो समाज कति असल र सभ्य देखिन्थ्यो होला नि।
सरी रोशन।
सरी? के को लागि सरी?
अघि तिम्रो हाकिमबाट बच्नको लागि तिमीलाई पोइ भने, पोइ।
थाहा छ मलाई, आफूलाई अप्ठ्यारो पर्दा त्यही मान्छेको आशा गरिन्छ जो असल र विश्वासयोग्य छ। म तिम्रो नजरमा असल र विश्वासयोग्य छु भन्ने कुराको बलियो प्रमाण हो यो।
अनि तिम्रो नजरमा म कस्तो छु रोशन?
एकजना किसानले आफ्नो बारीमा बिउ छरिरहेको थियो। उसले छरेको बिउ कुनै ढुङ्गेनी जमिनमा, कुनै काँडाको झ्याङमा, कुनै बाटोमा त कुनै मलिलो माटोमा पर्यो। हरेक बिउमा उम्रिने क्षमता उस्तै थियो, तर मलिलो माटोमा परेको बिउले जस्तो अरू बिउले आफूलाई वृद्धि गर्न सकेनन्, न त फल नै फलाउन सके। हामी हरेकलाई ईश्वरले त्यही विवेक, त्यही शक्ति दिनुभएको छ। फरक यति मात्र हो कि हामीले सही व्यक्ति र सही ठाउँ नपाउँदा जिन्दगीको मूल्य र मान्यतालाई बुझिरहेका हुँदैनौँ। मेरो नजरमा त जस्तोसुकै दुःख कष्ट हरेक समस्यासँग सामना गर्दै जीवन जिउन सक्ने एक साहसी हिम्मतवाली केटी हो।
वाह, तिमी त साहित्यकार कवि नै हो कि क्या हो?
म स्टेजमा गएर कविता वाचन गरेँ भने मलाई कवि भनेर चिन्छन्। हातमा गिटार बोक्दै गीत गाएँ भने मलाई गायक भनेर चिन्छन्। कुटो कोदालो लिएर बारीमा काम गरेँ भने किसान भनेर चिन्छन्। गाडी चलायो भने ड्राइभर, प्लेन उडायो भने पाइलट। ठाउँ अनुसार र काम अनुसारको मान्छेको परिचय बन्छ। कुनै असल कामले बनेको परिचयमा आफूलाई एकदमै गर्व गर्न मन लाग्छ, तर कुनै ठाउँ र कामले समाजमा शिर झुक्छ। म चाहन्छु कि तिमी यो समाजमा शिर ठाडो बनाएर हिँडेको। हिजोको दिनमा जे भयो, जस्तोसुकै भयो, ती सबै कुराहरूलाई बिर्सिदेऊ। अब आउने चेलीले तिमीले जस्तो दुःख कष्ट पीडा भोग्न नपरोस् भनेर तिमी यो समाजमा आशाको दियो बनेर बलेको हेर्न चाहन्छु म। तिमीलाई रक्सी धेरै लागे जस्तो छ।
मलाई त यो रक्सीको नसा भन्दा पनि तिमीले बोलेको शब्दहरूको नसा लागिरहेछ।
ल, रात पनि धेरै बितिसक्यो, अब जानुपर्छ। जाउँ हिँड, फर्कनुपर्छ। जाउँ हिँड, हिँड, उठ।
आज म तिम्रो नाममा सजिँदा लगाएको यो पोती। धेरैले यो शरीरलाई छोए, तर तिमीले मेरो मनलाई छोयो। I like you, I love you.
ला।
होइन दिदी, बिरालोले बच्चा सारे चाहिँ कति कोठा सार्नु? ह्या, अब त मलाई दिक्क लागिसक्यो।
अफिस हो र एकै ठाउँमा बस्नलाई? नसरे त तेरो मामाहरू छापा मार्न आइहाल्छन् नि। पुलिसबाट बच्नको लागि भए पनि सर्नै पर्यो। आफ्ना ग्राहकहरू त फोन गरेर पनि आइहाल्छन् नि।
अलि राम्ररी बार।
मलाई पनि चुरोट दे न। खोइले।
ला खा।
धेरै दिन भइसक्यो, मेन्स नै भएको छैन, के गर्ने होला?
ल बधाई छ, अब एउटा छोरा जन्माइदे। पहिले रातो भाले काटेर खुवाउँछ भनौँ भने तेरो पेटमा भएको बच्चाको बाउ को हो भने तँलाई थाहा छैन होला।
तर तँ चिन्ता नलि, भालेको व्यवस्था हामी गरिदिउँला।
नजिस्किन भना, आफूलाई कस्तो टेन्सन भइरह बेला।
हिजो राति मसँग बसेको केटा कतिखेर गएछ?
किन र, पैसै नतिरिकन गयो?
त्यस्तो होइन, जान्छु पनि नभनी गएछ।
एक रात सुत्दैमा श्रीमान श्रीमती हुने हो र? ल म जान्छु, घर हेरेर बस भन्नलाई?
न्याउने केटाहरूसँग घरजमको सपना नदेखी हुन्छ।
सुत्न आएका हुन्, स्वास्नी बनाउन होइन, बुझिस्?
हरेक निराशाको पछाडि आशाको दियो बलिरहेको हुन्छ। त्यसलाई हेर्ने नजर र खोज्ने इच्छा शक्ति र आत्मबल बलियो बनाउनुपर्छ। सफलता तिम्रै हातमा छ। बाँकी जीवन सुखद रहोस्, यही नै कामना गर्छु।
कस्तो खालको मान्छे रहेछ, जाने बेलामा एकचोटि गए है त भन्नुपर्छ नि।
तँलाई बाहिर ग्राहकहरूले कुरिरहेका छन्।
मलाई सन्चो छैन।
धेरै दिन भयो तँलाई सन्चो नभएको। यस्तो पाराले चल्दैन यहाँ। त्यो केटासँग बाहिर गएदेखि तेरो माया प्रेमको रोग धेरै बढेको छ। त्यस्तो केटाहरूले माया गर्ने भनेको ओछ्यानमा मात्रै हो। धेरै ठुलो सपना नदेख, छिटो तयार हो, ग्राहक पठाइदिन्छु।
नाटक नगर।
छेट साला।
तँलाई मैले किनेको छु, तँसँग सुत्नलाई मैले पैसा पे गरेको छु। सुत।
मेरो श्रीमतीलाई HIV AIDS लागेको छ। हामी बुढाबुढीलाई नै HIV AIDS लागेको छ।
मलाई HIV AIDS लागेको छ। मसँग सुत्न चाहन्छस् होइन? आइज।
HIV केटीहरूलाई धन्दामा राख्ने, ग्राहकको जीवनमाथि खेलबाड गर्ने, सब केटाहरूलाई भड्काइदिन्छु म यहाँको केटीहरूलाई HIV लाग्छ भनेर। पख तिमीहरूलाई।
जुन थालमा खाइस् त्यही थालमा कोनी के जाति भने जस्तो यही धन्दा गरेर दुई चार पैसा खेलाउन पाएकी छेस्, दुई छाक मिठो खान र लाउन पाएकी छेस्। अनि तँलाई कहिले HIV लाग्यो?
यदि मलाई कसैले जबरजस्ती गर्छ भने म सबैलाई यही भन्छु कि मलाई HIV AIDS लागेको छ। यहाँ आउने सबै ग्राहकलाई म यही भन्छु कि मलाई HIV AIDS लागेको छ।
तँलाई खाइमात लागेको होइन?
उठ
उठ, तँलाई जहाँ जान मन लाग्छ त्यही जा, अनि त्यहीँ गएर भन मलाई HIV लागेको छ। हिँड, निस्किहाल यहाँबाट।
चाँदनी दिदी,
तँलाई जहाँ जान मन लाग्छ जा, मेरो ग्राहकहरू भड्काएकी होइनस्?
चाँदनी दिदी, चाँदनी दिदी, मलाई घरबाट ननिकाल्नु न चाँदनी दिदी, चाँदनी दिदी, ढोका खोल्नु न।
खाइ मात लागेकी। लु जा, गइहाल यहाँबाट।
रोशनजी, रोशनजी, सरी।
जय नेपाल साहब।
जय नेपाल।
हिजो राति दुईजना युवाहरूले एकजना युवतीमाथि दुर्व्यवहार गरेको कसुरमा थुनामा राखेका छौँ। पीडित युवती आफ्नो आफन्त कोही नभएको बताउँदैछिन् र उसले आफ्नो ठेगाना पनि खुलाइरहेको छैन। मलाई लाग्छ ठुलै समस्यामा परेकी छिन् साहब।
फेरि एकचोटि राम्रोसँग सोधपुछ गरेर बुझ्नुहोला। यदि उनको कोही छैनन् र साँच्चै समस्यामै परेकी छिन् भने कोमल हृदय प्रतिष्ठानमा सम्पर्क गराइदिनुहोस्।
हस् सर, म सम्पर्क गराइदिन्छु।
तिमीले जे निर्णय गर्यौ एकदमै सही निर्णय गर्यौ। तिम्रो कुरा सुनेर साह्रै खुसी लाग्यो।
सन्ध्या,
छी, सुसु गरेको यत्रो ठुलो भएर। स्मृति, छोरोले सुसु गर्यो, डाइपर लगाइदिनु पर्दैन? छी, छोड छोड।
बाबु आऊ आऊ आऊ। बाबा मलाई बाबु दिनु न।
खोइ छोड छोड, उसलाई नछो। ल अब सुरुवाल चेन्ज गर्ने, ल ल अब उसको सुरुवाल चेन्ज गरिदेऊ। बिस्तारै खेल, बिस्तारै लडिन्छ। उसको नाम के रे?
उसको पालोमा हामीले धेरै सङ्घर्ष गरेका थियौँ, त्यसैले उसको नाउँ हामीले सङ्घर्ष राखेका हौँ। तिमीले कस्तो बिर्सेको?
एक दुईजना बच्चा भए पो सम्झिनु त, यत्रो 18-19 जना छन्, कसरी याद हुन्छ?
बाबा मेरो बर्थडे कहिले मनाउने हो? मेरो बर्थडे कहिले मनाउने?
यिनीहरूको नाम त मलाई राम्ररी याद छैन, झन् यिनीहरूको जन्ममिति, साल, गते, समय कसरी याद गर्नु?
तिमीलाई मेरै बर्थडे त थाहा छैन?
ओ सेट, आज त तिम्रो बर्थडे पो त है। Happy birthday.
यसरी हुँदैन, बर्थडे त स्पेसल हुनुपर्छ।
मेरो बर्थडे कहिले मनाउने?
पहिले तिमीहरूको मम्मी आउनुभयो, त्यसपछि तिमीहरू आयौ, त्यस कारणले आज सबैको बर्थडे मनाउने ल।
हुन्छ।
ल अब हात खुट्टा धुनी, सफा भएर बस्ने, अनि त्यसपछि बर्थडे भव्य तरिकाले मनाउने हुन्छ। ल जाऊ जाऊ जाऊ।
Thank you Roshan.
Thank you. Thank you चाहिँ के को लागि नि?
यी सबै असहाय बालबालिकाहरूको बुबा बनिदिएकोमा।
बाल्यकालमा बुवाको भन्दा बच्चाहरूलाई आमाको महत्त्व धेरै हुन्छ। यी बालबालिकाको आमा बनेर माया र ममताले भरिदिएकी छौ। विशेष धन्यवादको पात्र त तिमी हौ। मैले त तिमीले गर्ने हरेक सेवाहरूमा सहायता मात्र गरेको हो।
अब कुरै मात्र गर्छौ कि बर्थडेको तयारी पनि गर्छौ?
बर्थडेको तयारी त म एक चुट्कीमा गरिहाल्छु नि।
रोशन, यी बालबालिकाहरू यसरी खुसी भएको देख्दा, रमाएको देख्दा मनमा छुट्टै किसिमको आनन्द हुन्छ।
तिमीले ठिक भन्यौ। यी बालबालिकाहरूबाट हामीले जुन आनन्द पाएका छौँ नि, संसारको कुनै पनि धन सम्पत्तिले किन्न सकिँदैन। वास्तवमा भन्ने हो भने हामी संसारकै आनन्दका धनी व्यक्तिहरू हौँ।
अब मलाई दुःख पाएका, असहाय, जोखिममा परेका सहाराविहीन दिदीबहिनीहरूको बीचमा काम गर्नु छ, जो बाध्य भएर आफ्नो शरीर बेचिरहेका छन्। उनीहरूको बीचमा उनीहरूलाई आत्मनिर्भर बनाए सिप शिक्षा दिइकन असल मार्गमा हिँडेको हेर्न म चाहन्छु।
तिमीले गर्ने हरेक असल कामहरूमा म तिम्रै साथमा छु स्मृति।
रोशन, तिमीलाई एउटा कुरा भन्नु थियो।
भन न, के कुरा हो?
मेरो घरमा विवाहको कुरा चलिरहेको छ, तिम्रो के छ विचार?
हाम्रो लक्ष्य, उद्देश्य, जान पर्ने गन्तव्य पनि एउटै छ। यो जिन्दगीको यात्रामा तिमीलाई जीवनसाथी बनाउने ठुलो इच्छा छ।
त्यसो भए मेरो हात माग्न कहिले आउँछौ?
यसै पनि हाम्रो विवाह गर्ने उमेरले डाँडा काट्न लागिसक्यो। अब कति पनि ढिलो नगरिकन सिधै मग्नी गर्ने गरेर आउँछु। तयारी भएर बस।
अब जाऊ, तिमीलाई ढिला हुन्छ।
ल गएँ है त, बाई। हेलो।
हेलो, हेर न, हिजो रातिदेखि सङ्घर्षलाई ज्वरो आएको, घट्ने नामै लिइरहेको छैन। एकचोटि हस्पिटल लानु पर्ने जस्तो छ, मिल्छ भने तिमी आऊ न।
ठिकै छ, तिमी टेन्सन नलिऊ, म आइहाल्छु।
पेसेन्टको रगत धेरै नै बगेको कारण उहाँलाई तुरुन्तै रगतको आवश्यक छ।
फेरि उहाँको ओ नेगेटिभ ग्रुप भएकोले यहाँ हाम्रो हस्पिटलमा छैन। तपाईँले आफन्त साथीभाइहरूसँग बुझेर जति सक्दो छिटो ब्लडको व्यवस्था गरिदिनु पर्यो।
बाइकको लाइसेन्स निकाल्दा हाम्रो ब्लड ग्रुप एउटै हो भन्ने कुरा रोशन र मलाई पहिल्यै थाहा थियो। तिमीहरूले मलाई पहिल्यै खबर गर्नुपर्छ नि। तिमीहरूलाई यति धेरै दुःख र टेन्सन त हुँदैन थियो। यति राम्री मान्छे यसरी सिरियस भएको सुहाउँदैन। रोशनलाई केही हुँदैन। यदि रोशनलाई केही भइहाल्यो भने तपाईँको लागि म छु नि। फेरि हाम्रो ब्लड ग्रुप पनि त एउटै हो, त्यसैले धेरै टेन्सन लिनु पर्दैन।
कति भिडभाड गर्नुभएको यहाँ? यसरी हस्पिटलमा भिडभाड गर्न मिल्दैन भन्ने थाहा छैन? सबैजना बाहिर गइदिनुहोस्।
सबैलाई बाहिर पठाएर यो बन्द कोठामा के गर्ने विचार आयो नर्स? नर्सको नियत चाहिँ ठिक लागेन नि मलाई।
के को नियत नि? धेरै बढी नबोल्नुहोस्, फेरि त्यो 32 दाँत भएको ठाउँमा 32 टाका लगाइदिनु नपरोस् नि।
यति राम्री मान्छे हिरोइन बनेर फिल्म खेल्नुपर्ने, के नर्स बनिरहेको होला?
कति बोलिरहेको, चुप लागेर बस्नुहोस् भनेको सुन्नु भएन? चुप लागेर बस्नुहोस्।
आइया, अलिक मायाले घुसार न त्यो सुई। ब्लड त मेरो साथीलाई दिएँ, अब यो हार्ट चाहिँ तिमीलाई दिने विचार छ। कति हो तिम्रो नम्बर, देऊ न।
किन चाहियो मेरो नम्बर? छैन मेरो नम्बर सम्बर।
भिटामिन you को कमीले गर्दा मेरो बेला बेलामा रोग बढ्ने गर्छ, उपचारको लागि तिमीलाई बोलाउन। मेरो नम्बर अघिकै हो, कल गर्दै गर है।
भइहाल्छ नि, अब त कल गरिरहन्छु।
भान्जा,
तिमीसँग वैवाहिक जीवनमा बाँधिन सक्दिनँ म।
यो तिमी के भन्दैछौ? हाम्रो मगनी भइसक्यो र अब छिट्टै नै हामी वैवाहिक सम्बन्धमा बाँधिँदैछौँ अनि यो कुरा सबैलाई थाहा छ। के तिमी मेरो जिन्दगी बर्बाद पार्न चाहन्छौ?
तिमीसँग विवाह गरे भने झन् तिम्रो जिन्दगी बर्बाद हुन्छ।
यो तिमी के भन्दैछौ?
म ठिक भन्दैछु। तिमीसँग विवाह गरेर झन् तिम्रो जिन्दगी बर्बाद पार्न चाहन्न म। मामा, आज पनि अफिस जान सक्छु जस्तो छैन। हातखुट्टा एकदम गलेर आउँछ। शरीरमा कुनै शक्ति नै छैन जस्तो। शरीर पनि एकदमै कमजोर भएको महसुस भइरहेछ मामा।
भान्जा,
मैले तिमीसित एउटा कुरा लुकाएर राखेको थिएँ।
के कुरा हो मामा, भन्नुहोस् न।
महेशको ब्लडमा HIV positive देखिएको थियो। ओ नेगेटिभ ब्लड पाउनलाई धेरै गाह्रो परेको थियो। हामीसँग समयको अभाव र विकल्प केही थिएन भान्जा। मृत्युले तिमीलाई जितिसकेको थियो भान्जा। डाक्टरसँग धेरै बिन्ती गरे।
यति बेला तपाईँमाथि के बितिरहेको छ म बुझ्छु, तर हामीले समयमा नै पेसेन्टलाई ब्लड दिएन भने जे पनि हुनसक्छ। HIV AIDS लागेका धेरै बिरामीहरू लामो समयसम्म पनि बाँचिरहेका छन्, तर हस्पिटलका पनि कति आफ्नै नियमहरू छन्। त्यसैले आफ्नो भान्जाको सम्पूर्ण जिम्मेवारी आफै रहेको एउटा पत्र खुलाएर हस्पिटललाई दिनुहोला। बाँकी त मानवताको नाताले मैले गर्नुपर्ने कर्तव्य गरिहाल्छु।
त्यो दिन मृत्युले मलाई जितिसकेको थियो। मामाले लिएको निर्णय, डाक्टरले गरेको सहयोग र महेशले दिएको ब्लडकै कारण आज म तिम्रो सामु जीवित छु। मलाई उहाँहरूप्रति कुनै गुनासो छैन। म त उहाँहरूप्रति सधैँभरि धन्यवादी छु। त्यसैले हाम्रो सम्बन्धलाई यहीँ तोडिदेऊ।
हाम्रो यो सम्बन्धलाई मृत्युले अलग नगरेसम्म कसैले पनि तोड्न सक्दैन। यो औँठीले तिमीलाई याद दिलाओस् कि म हरपल तिम्रो साथमा छु। हेलो
स्मृति, घरमा बस्दा बस्दा दिक्क लागिराखेको थियो। फेरि यहाँ साथीहरूले सानो पार्टी राखेर रहेछन् कि, यहाँ साथीहरूसँगै आएको छु।
ठिकै छ नि त, कहिलेकाहीँ साथीहरूसँग समय बिताउनु पनि राम्रो हुन्छ। बरु तिम्रो साथीहरू सबै ड्रिङ्क्स गर्ने खालका छन्, तिमी चाहिँ नगर्नु नि फेरि।
हेलो स्मृति, मलाई त साथीहरूले झुक्काएर यो अखाडामा ल्याए, यौन धन्दा गराउने ठाउँमा पो ल्याएछन् साथीहरूले।
मलाई थाहा थियो तिम्रा साथीहरू कोही गतिला छैनन् भनेर।
अब म यहाँबाट निस्किन्छु नि त।
होइन होइन, तिमी त्यहीँ बस। जिन्दगीले तिमीलाई केही नयाँ पाठ सिकाउँदैछ। हामी दुवैजना मिलेर दर्शन देखेका थियौँ कि यस्तै बाध्यतामा परेर शरीर बेच्ने दिदीबहिनीहरूको लागि केही गरौँ भनेर। अब त्यो मौका आएको छ। मलाई तिमीप्रति पुरा भरोसा छ, तिमीले मेरो विश्वासलाई तोड्ने छैनौ।
हेलो,
के गर्दैछौ?
म सन्ध्यालाई लिएर बाहिर घुम्न आएको छु, तर सन्ध्याले किन हो आफ्नो वास्तविक कुरा बताउनै मानिरहेकी छैन।
तिमी उसको लागि परपुरुष हौ अनि तिमीलाई पनि उसले अरू पुरुष सरह ठानेकी छे। जबसम्म तिमीले उसको मन जित्न सक्दैनौ, उसलाई विश्वास दिलाउन सक्दैनौ, तबसम्म उसले तिमीलाई साँचो कुरा बताउन सक्दैन।
रूप मात्र मान्छेको पाएको रहेछस्, बेहोरा त पशुको भन्दा पनि बढ्दो रहेछ।
स्मृति, सन्ध्याको कोही केटासँग डिस्कस परिराखेको छ, फोन राख त। स्मृति, मैले सन्ध्याप्रति देखाएको वास्तालाई उसले प्रेमको नजरले हेर्न थालेकी छे। मलाई कता कता डर लागिरहेको छ, कतै मैले उसको हृदयप्रति खेलवाड त गरिरहेको छैन। स्मृति, अब म यहाँ धेरै बेर बस्नु उचित छैन।
तिमीलाई कति धेरै फोन गरेँ, कति धेरै खोजेँ, तिमी किन मदेखि टाढा भएको?
तिमीलाई एकैचोटि छोडेर जाँदा तिमीलाई धेरै पीडा हुन्छ भनेर तिमीदेखि टाढा भएको।
तिमी त सबैको आशाको दियो हौ। तिम्रो आँखामा आँसु सुहाउँदैन। आफ्नो मनलाई बलियो बनाऊ। हेर, तिम्रो पछाडि धेरै नारीहरू छन् जो तिमीप्रति आशा गरेका छन्। बाँकी जीवन उनीहरूको लागि जिउ। तिमीले जिन्दगीमा साँचो आनन्दको धन कमाउने छेउ र संसारकै आनन्दको धनी नारी तिमी नै बन्ने छेउ।
थाहा छ मलाई। अनि तिमीलाई एचआइभी लागेको कुरा सन्ध्यालाई भन्यौ त?
बिचारी ऊ आफै कति धेरै पीडामा छे। मलाई एचआइभी लागेको कुरा सुनाएर उसलाई झन् दुखी बनाउन चाहन्न म। अब तिमी जाऊ, सन्ध्याले तिमीलाई कुरिरहेकी होली।
लोग्ने मान्छे भएर रुनु हुँदैन रे।
हो नि मामा, मर्दको छोरीले आँसु झार्नु हुँदैन रे। हरेक निराशाको पछाडि आशाको दियो बलिरहेको हुन्छ। त्यसलाई हेर्ने नजर, खोज्ने इच्छा र आत्मबल बलियो बनायो भने सफलता तपाईकै हातमा छ।